देखाइरहेका छौँ। अहिलेभन्दा अगाडि जुन किसिमले यहाँनिर कृष्णनगर ट्याक्सी स्ट्यान्डमा रहेको अर्को साइडमा जति पनि ट्याक्सीहरू रहेको थियो भने अर्कोपट्टि प्राइभेट सिन्डिकेट रहेको छ र यो प्राइभेट सिन्डिकेटको त भत्किसकेको छ। र अहिले भने तपाईँलाई हामी देखाइरहेका छौँ, यो हो ट्याक्सी सिन्डिकेट। यहाँनिर दुईटा सिन्डिकेट रहेको छ, सिलगढी अनि दार्जिलिङ जाने सिन्डिकेट। र यो ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ यो भत्किसकेको छ। यहाँनिर पनि यो पहल सुरु गरिएको छ। र अस्ति लेफ्ट साइडमा जुन किसिमले यहाँनिर एन्क्रोचमेन्ट भएको थियो, यहाँनिर त अलरेडी अस्ति नै यो फुडकार्ट दोकानहरू त अलरेडी नै यहाँ भत्किसकेको थियो भने आज यहाँनिर जुन ट्याक्सी स्ट्यान्डमा रहेको जुन यो काउन्टरहरू थियो यो पनि सरकारी जमिनमा नै बनिएको थियो भन्ने जानकारी हामीले पाइसकेको थियौँ। र त्यही हिसाबले आज नगरपालिकाले दोस्रो चरणको यो डिमोलेसन ड्राइभमा, एन्टी एन्क्रोचमेन्ट ड्राइभमा यो पहल गर्दै यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ Shivaji Travels taxi booking counter भनेर यहाँ मेन्सन पनि गरिएको छ। यो तपाईँको यो पनि भत्काइदिइसकेको छ। र हेर्दै जाउँ, आज यो अभियान केवल मिरिक कृष्णनगर स्ट्यान्डमा अहिले घरि चलिरहेको छ र आज कुन कुन एन्क्रोच एरियालाई नगरपालिकाले ध्यानमा राखेको छ त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। र अहिले घरि भने कृष्णनगर ट्याक्सी स्ट्यान्डमा रहेको जुन यो काउन्टर छ, ट्याक्सी काउन्टर छ, यो काउन्टर यस समय डिसमेन्टल गरिँदैछ।
निर्माणमाथि सरकारी जमिनमाथि निर्माण गरिआएका जति पनि घरहरू, दुकानपाटहरू थियो ती सबै
र हाम्रो क्यामेरा पर्सन विनोद वाल्मिकीलाई अलिकति अगाडि गएर क्लियर भ्यू यहाँनिरको के कस्तो महलहरू बनिरहेको छ, यहाँ के कस्तो छ यहाँको दृश्यहरू र जुन किसिमले सामाजिक सङ्घ संस्थाहरू एक भएर बारम्बार नगरपालिकामा अतिक्रमण, मिरिकको पर्यटन क्षेत्रहरूमा अतिक्रमण भइरहेको गुनासोहरू पोखिसके पश्चात नगरपालिका चेयरम्यानले पनि यो पहल गरिसकेको छ। र हामी सोध्नेछौँ नगरपालिका चेयरम्यान एलबी राई पनि यस समय यहाँ उपस्थित हुनुहुन्छ। यहाँ ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एकदमै भिड लागिसकेको छ। यो अहिलेको जुन यहाँको दृश्यहरू, यहाँको जुन झलकहरू हेर्नको निम्ति यहाँ के कस्तो तरिकाले डिसमेन्टल गरिँदैछ र अन्य अझै मान्छेको मनमा यो जिज्ञासा पनि भइरहेको छ कि यो पहल सुरु भइसके पनि अझै मिरिकमा यस्ता धेरै टुरिज्म एरियाहरू छ जहाँ कसैले प्राइभेट प्रपर्टी खडा गरेर राखिएको छ र यस्ता प्राइभेट प्रपर्टीहरूलाई पहिलेदेखि नै नगरपालिकाले नोटिस जारी गरिसकेका छन् र बुझेर कतिजनाले आफै पनि डिसमेन्टल गरिरहेको खबर त हामीले पाइसकेका छौँ। र यहाँनिर जानकारी मुताबिक नै यो डिसमेन्टल भएको भन्ने हामीले जानकारी पाएका छौँ। र कतिजना अझै पनि अटेरी भएर जसले डिसमेन्टल गरिएको छैन, जसले सरकारको कुरालाई, सरकारको आदेशलाई अनदेखा गरिरहेको छ, उहाँहरूको बिल्डिङहरू भत्किने नै छ भनेर यहाँनिर नगरपालिका चेयरम्यानले जानकारी पनि गराइसकेका छन्। र कतिपयले फर्जी कागजपत्रहरू बोकेर बसिरहेका छन्, इलिगल कागजपत्र जसकोमा छ उहाँहरू पनि यदि सरकारी जमिनमा बसेका छन् र सरकारी जमिन अतिक्रमण गरेको छन् भने यो कारबाही सबैलाई एप्लाई हुन्छ, यो कारबाही सबैलाई गरिनेछ भन्ने जानकारी नगरपालिकाले चेयरम्यानले दिइसकेका छन्। र यहाँ क्यामेरा पर्सनलाई यहाँ मजाले भिजुअल हाम्रा दर्शकहरूलाई देखाइदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। ल तपाईँले जुडेर बस्नुहोस् भोइस अफ मिरिकमा, तपाईँहरूले लाइभ हेरेर बस्नुहोस्। अहिले हामी तपाईँलाई देखाइरहेका छौँ मिरिक कृष्णनगर ट्याक्सी स्ट्यान्डबाट यो लाइभ प्रसारण तपाईँलाई हामी गरिरहेका छौँ। दर्शकहरू तपाईँहरू लाइभमा धेरैभन्दा धेरै लाइभमा जुडेर बस्नुभएको रहेछ। यो एक एउटा।
एउटा ब्रेकिङ न्युज हो यो, अहिलेको हट टपिक चलिरहेको छ मिरिकमा। मिरिकमा मात्र नभएर यो अहिले नर्थ बेङ्गलमा नै जति पनि एन्क्रोचमेन्टहरू भएको एरियाहरूलाई भत्काउने क्रम एकदमै एक्टिभली सरकारले पनि यो निर्देश दिएको कारणले यहाँनिर यो अभियान एकदमै एक्टिभली यो इनिसिएटिभ चलिरहेको छन् र तपाईँलाई देखाइदिनेछौँ यहाँ के कस्तो छ, अहिले के कस्तो चलिरहेको छ। यहाँको ल्यान्डहरू एन्क्रोचमेन्ट भएर यहाँको जति पनि एसोसिएसनका सदस्यहरूले के जानकारी दिनेछ, यो पनि हामी तपाईँहरूलाई बताउनेछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले र हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ। यहाँ सक्दो हामी यहाँ नगरपालिका चेयरम्यान पनि उपस्थित हुनुहुन्छ र उहाँको पनि हामी कुरा बुझ्नेछौँ। र अहिले घडी भने कृष्णनगर स्ट्यान्डमा रहेको यो जति पनि इलिगल एन्क्रोचमेन्ट भएको यो टुरिज्म ल्यान्डहरूमाथि, सरकारी जमिनमाथि एन्क्रोच भएको थियो, यो जमिनहरूमाथि रहेको यो बुथहरू, जति पनि यहाँ काउन्टरहरू छ, काउन्टरहरू अहिले डिमोलिस हुने कार्यहरू नगरपालिकाद्वारा गरिरहेका छन्। र एकदमै विथ स्ट्रिक्ट अर्डर यहाँनिर कुनै पनि व्यक्तिले सरकारी जमिनमा एन्क्रोचमेन्ट यदि गरेका छन् भने यो सबैले सचेत भएर बस्दिने र समयमा नै सरकार पक्षले अथवा विभागीयले पहल गरेर तोडिदिनु भन्दा आफै बुझेर भत्काइदिए असल हुने थियो भन्ने जानकारी नगरपालिका मार्फत हामीले जानकारी पाइसकेका छौँ र तपाईँले ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ। र तपाईँले दर्शकहरू लाइभमा जोडेर बस्दिने तपाईँलाई हामी देखाउन चाहन्छौँ। अहिले यो किसिमले भइरहेको छ मिरिकमा अतिक्रमण गर्नेहरूमाथि कारबाही यसरी गरिँदैछ। यहाँ हाम्रो अगाडि स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ, नगरपालिका चेयरम्यान एलबी राई पनि उपस्थित भएका छन् र उहाँको नै विशेष उपस्थितिमा जति पनि यो मिरिक क्षेत्रमा एन्क्रोचमेन्ट भएको छ, एन्क्रोचमेन्ट भएको ठाउँहरूलाई क्रमैले भत्काइरहेका छन्, डिसमेन्टल गरिरहेका छन् र धेरैभन्दा धेरै घरहरूलाई मिरिक नगरपालिकाद्वारा नोटिफाई पनि गरिसकेका छन्। र अब उसो कसैले पनि टुरिज्म क्षेत्रमा अकुपाई नगरिदिने, यदि कसैले अकुपाई गरेको छ भने पनि आफै बुझेर भत्काइदिने नगरपालिकाको भनाइरहेको छ। र यहाँनिर तपाईँलाई पुरा भिजुअल देखाइरहेको छौँ। यसरी भइरहेको छ डिसमेन्टल। यो डिसमेन्टल अहिले कृष्णनगर ट्याक्सी स्ट्यान्डको जति काउन्टरहरू रहेको छ, यो काउन्टरहरूलाई अहिले देखाइरहेका छन् र यो तल बेसदेखिकै जरादेखिको नै उखालेर अहिले भत्काउने कार्यहरू भइरहेका छन्। र हाम्रो त्यता।
र यता हाम्रो क्यामेरा पर्सनलाई यता यहाँ कृष्णनगर ट्याक्सी स्ट्यान्डको हल्का यता वरिपरि देखाइदिने पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँनिर जुन किसिमले अहिले डिसमेन्टल भइरहेको छ, यहाँ हाम्रो एकजना ट्याक्सी स्ट्यान्डका, यहाँ प्राइभेट ट्याक्सी स्ट्यान्डको अध्यक्ष पनि हुन्छ। के यो समय के भन्न चाहनुहुन्छ तपाईँ? यो जुन नगरपालिकाले यो पहल गरिएको छ, यो पहलमा तपाईँको के छ भनाइ?
यसो मेरो भन्नु केही पनि छैन, बहुत राम्रो काम गरेको छ। र यो मिरिक यो भत्काएर मिरिक सुन्दरीकरण हुन्छ भने यसमा हामीलाई एकदम खुसी छ।
मतलब यो पहललाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
एक्सेप्ट गर्छु, तर यसमा हाम्रो मात्रै होइन, अरूको पनि यसै इलिगल जग्गा छ भने त्यो पनि तोडेको होस् र मिरिकलाई एउटा सुन्दर एउटा डेभलप भएर जाओस् मिरिक, म त्यही भन्न चाहन्छु।
मतलब तपाईँहरूकोबाट एकदम एक्सेप्टै छ है। यो तपाईँले जानकारी पाउनु भएको थियो कि भएको थिएन?
जानकारीसँग एकदम सरसँग हाम्रो चेयरम्यान साहबसँग बसेर मिटिङमा बसेर हामीले नै सहमतिमा भत्काएको यो।
सहमतिमा है। र दर्शकहरू, तपाईँले अहिले देखिसक्नु भएको छ यहाँनिर कृष्णनगर ट्याक्सी स्ट्यान्डभित्र रहेको जो प्राइभेट ट्याक्सीका अध्यक्ष हुनुहुन्छ उहाँको अहिले काउन्टर भर्खरै मात्रामा भत्काइसकेको छ नगरपालिकाले। र यो जुन पहल रहेको थियो यो पहल उहाँले पनि सराहनीय छ। र यो जुन पहल गरिएको छ यो सबैलाई इक्वली कम्प्लाई हुनुपर्छ, यो सबैलाई नै यो इक्वली हुनुपर्छ भन्ने जानकारी पनि उहाँहरूले दिइसक्नु भएको छ। र क्यामेरा पर्सनलाई अलिकति अगाडि आएर यहाँनिर पनि हामी देखाइदिने रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँनिर पनि हुनुहुन्छ, यहाँ काउन्टरका मेम्बर्सहरू हुनुहुन्छ। यहाँनिर हामी उहाँसँग पनि कुरा गर्नेछौँ। र क्यामेरा पर्सनलाई अलिकति फोकस गरेर
अध्यक्ष साहब हुनुहुन्छ र उहाँसित हामी कुरा गर्नेछौँ। र विशेष गरी आज जुन प्रकारको तपाईँहरूको भवन तोडिएको छ होइन, यो भवन तोडिँदाखेरि तपाईँहरूलाई के सुविधा के असुविधा छ, किनभने बर्खा लाग्न आँटेको छ, के भन्न चाहनुहुन्छ तपाईँको पहिलो प्रतिक्रिया?
र जुन अब अहिले म्युनिसिपालिटीले जुन अब गर्नुहुँदैछ मिरिकको विषयहरू लिएर अघि कतिपय अकपय जमिनहरू लिएर, त्यसको लागि हामी एकदमै खुसी नै छौँ। र जुन चेयरम्यान साहबले जो गर्नुहुँदैछ त्यो मिरिकको राम्रोको लागि गर्नुहुँदैछ। र जुन आज हाम्रो यो बुकिङ काउन्टरहरू जुन तोडिएको छ है, अब 2-4 दिन चाहिँ हामीलाई यो बर्खा मासमा अलिकति असुविधा त हुन्छै हुन्छ, र पनि केही दिनभित्रमै चेयरम्यान साहबले त्यसको व्यवस्थित जग्गाहरू हामीलाई दिने भएको छ र त्यसले गर्दाखेरि उहाँलाई हामी धन्यवादै दिन चाहन्छौँ। र उहाँले जति पनि नराम्रो अब उयोहरू गरेर हाम्रो कतिजना मान्छेले उ गरेको छ, त्यसमा जुन अहिले यो कामहरू हुँदैछ त्यसको लागि चाहिँ उहाँलाई हामी धन्यवादै दिन्छौँ।
भनेपछि नगरपालिकाको यो कदमलाई तपाईँहरूले स्वागतै गरिराख्नु भएको छ।
एकदमै स्वागतै गर्छौँ हामी,
तपाईँहरूको भवन भत्किए तापनि तपाईँहरूले यो इनिसिएटिभलाई खुले दिल से स्वागतै गरिराख्नु।
एकदमै स्वागतै गर्छौँ। मिरिकलाई जो उहाँले बनाउन चाहनुहुँदैछ त्यसको लागि उहाँलाई एकदमै हामी धन्यवाद दिउँ र उहाँलाई हामी साथ पनि दिन चाहन्छौँ।
अब अल्टरनेट के छ तपाईँहरूसँग, कसरी सञ्चालन गर्ने हो त? किनभने तपाईँहरूले पनि यो जति पनि स्ट्यान्ड छ त्यो सञ्चालनमा आउनु पर्यो नि।
अब सञ्चालन त के छ भन्दाखेरि जसो तसो अहिले जे चल्दैछ ठिकै छ। र हाम्रो चेयरम्यान साहबले जो हामीलाई यसको अल्टरनेट जो अब केही दिनमै नै एउटा व्यवस्था मिलाइदिन्छु भनेको छ, त्यो प्रतिक्रिया त्यसरी नै चल्दै जान्छ।
र साङ्गे तामाङजी हुनुहुन्थ्यो हामी समक्ष।
चेयरम्यान। र यहाँनिर नगरपालिका चेयरम्यान पनि यस समय यहाँ हुनुहुन्छ र उहाँको पनि हामी केही विचार सुन्नेछौँ केही समयपछि। र सर, यो समय अहिले फेरि यहाँ दोस्रो चरण सुरु भइसकेको छ यो डिमोलिसन ड्राइभ, के भन्न चाहनुहुन्छ सर? के के छ आजको यो के स्ट्यान्डमा मात्रै रहेको छ कि अन्य अरू?
हेर्नुहोस्, हामीले कतिजनालाई नोटिस गरेको छौँ। यहाँनिर नोटिस गरेर उहाँहरूले हामीलाई समय मागेको छ, हामी उठाउँछौँ भनेर भन्ने कुरा। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई समय दिनु लागि तयारी छौँ। तर अब मेयरको अनुसार हामीले उहाँहरूलाई जो जसलाई नोटिस गरेको छौँ, उहाँहरूले मलाई समय मागेको समय दिन्छौँ। यदि समयभित्र उहाँहरूले सरेन भने फेरि हामी अवश्यमा भत्काउँछौँ।
सर, नोटिफिकेसन अस्ति जस्तै लिस्ट आउट भएको छ भन्ने कुरा हामीले सुन्यौँ, लगभग कति चाहिँ एन्क्रोचमेन्ट एउटा क्यालकुलेसन
अहिले म यो कुरा गर्दिनँ। अब त्यसले गर्दा र जति हाम्रोमा हाम्रो जमिनको आधारमा जमिनको टोटल डकुमेन्ट्स आइसकिसक्यो हामीलाई, र जमिनको टोटल डकुमेन्ट्स आएको आधारमा हामीले उहाँहरूलाई नोटिस गरेका छौँ। र कतिजनाले हामीलाई अहिले नगरिदिनुहोस्, केही दिन टाइम दिनुहोस् भनेकोले गर्दाखेरि हामी टाइम दिनु लागि तयारी छौँ। तर अब टाइम दिएको आधारमा उहाँहरूले भत्काउनु पऱ्यो। उहाँहरूले मलाई कसैले 15 दिन, कसैले 20 दिनको टाइम आएको छ। यो 15 दिन 20 दिनभित्रमा उहाँहरूले भत्काएन अवश्य हामीले कारवाही गर्छौँ।
आजको यति नै होला, आजको अरू अन्य कुनै ठाउँ छ?
आजको यति नै उहाँहरूलाई पनि हामीले टाइम दिएको थियौँ, उहाँहरूले पनि मतलब आएर भत्काइदियोस् भनेकोले गर्दाखेरि गऱ्यो। अरूलाई पनि हामीले एउटा गुड फेथमा एउटा राम्रो सिटिजनको आधारमा उहाँहरूलाई तपाईँहरूको घरको कागजपत्र दस्तावेज के छ ल्याउनुहोस् लिगली भन्दाखेरि उहाँहरूलाई कागजपत्र मागेको छौँ। यदि हामीले इलिगल भेटेको खण्डमा अवश्य नै उयस गर्छौँ। र कतिवटा कुरो यहाँ ओकुपाईहरू गरेको छ र ओकुपाई त म भन्नु चाहदिनँ, उहाँहरूले मात्रै एउटा गरी खान्छ र एउटा मैले उहाँहरूलाई एउटा राम्रोसँग भनेको थिएँ, तपाईँहरूले खुट्टी गाडेर ओकुपाई नगर्नुहोस् र राम्रोसँग गरी खाँदा मलाई केही आपत्ति छैन हामीले भनेको थियौँ। र कतिवटा खुट्टी गाड्नेहरूले पनि भनेको छ हाम्रो सरसामानहरू छ र हामीलाई समय दिनुहोस् भनेकोले गर्दाखेरि मैले समय दिएको छु।
अच्छा सर, पश्चिम बङ्गालको सबैभन्दा सानो नगरपालिकाले यो प्रकारको ठुलो अभियान छेडिरहेको छ। यो अभियानले दार्जिलिङ, कालेबुङ अनि खरसाङ नगरपालिकालाई पनि सिधा असर गरिरहेको छ। त्यहाँ पनि दबाब सृजना हुन थालिसकेको छ। यस्तोमा के भन्न चाहनुहुन्छ?
यो भन्नु के छ, यहाँ हाम्रो जिम्मेवारी हो मिरिक नगरपालिका क्लिन राख्ने र जति पनि ओकुपाई ल्यान्डहरू थियो, जति पनि उस भएको त्यसलाई हटाउने हाम्रो काम हो। उहाँहरूको रेस्पोन्सिबिलिटी हो र हामी हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो जिम्मेवारीसँग हामी आफ्नो जिम्मेवारी हामीसँग छ र त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी हामीसँग गर्छ।